पहिलो नम्बरमा त राज्यले 20 वर्ष अगाडिदेखि मैले उठाएका आवाजलाई आज महसुस गर्यो र यसलाई इन्डोर्स गर्न पहल गरिरहेको छ। यसमा सरकारप्रति म धन्यवाद दिन चाहन्छु। र अहिलेको जेनेरेसनले नेतृत्व गरेको सरकार भएको हुनाले नेपाललाई एजुकेसन हबमा 3-4 विषयहरू बनाउन सकिन्छ। एउटा आयुर्वेद र संस्कृति, धर्म संस्कृतिमा र आयुर्वेदमा, दोस्रो स्वास्थ्य क्षेत्र मेडिकलमा, तेस्रो इन्जिनियरिङ र नर्सहरू लगायतको चिजहरूमा, र अर्को भनेको नेपालमा हिमालयन वा तपाईँको वन जङ्गल वा जलस्रोत अध्ययनको लागि पनि नेपालमा ल्याउन सकिन्छ। दोस्रो, त्यो विद्यार्थीहरूलाई भिजाको प्रक्रियाहरूलाई के के गर्ने त, भिजा अप्रुभल कसरी गर्ने, कतिसम्म ड्युरेसनको कोर्स हो भन्ने कुरालाई ध्यान दिउँ र उसका फ्यामिलीहरूलाई कसरी भिजा दिने भन्ने कुरा ध्यान दिउँ। तेस्रो भनेको अकोमोडेसन व्यवस्थापन, बस्नको लागि शान्ति सुरक्षाको लागि के के कुराहरू प्रावधानहरूले चाहिँ ध्यान दिनुपर्छ भन्ने कुराहरू चित्रण गरौँ। र अर्को भनेको यो नेपाललाई स्टडी इन नेपाल बनाउने वा नेपाललाई एजुकेसन हब बनाउनको निमित्त चाहिँ नेपालको शैक्षिक क्यालेन्डर चाहिँ एकदम व्यवस्थित, पारदर्शी र भरपर्दो रहनुपर्छ।
Jupiter Media presents Awasar, telecasting global opportunities.
नमस्कार दर्शकवृन्द, कार्यक्रम अवसरमा यहाँहरूलाई स्वागत छ। कार्यक्रम अवसर विशेष गरी शिक्षासँग सम्बन्ध राख्ने विविध विषयवस्तुहरूको बारेमा जानकारी गराउने कार्यक्रम हो। हामीले तपाईँहरूलाई शिक्षासँग सम्बन्धित न्युज, भ्युज र इन्फर्मेसनहरू विश्वका विभिन्न कुनाहरूमा गएर विभिन्न डेस्टिनेसन प्रोग्राम मार्फत पनि प्रस्तुत गरिरहेका छौँ। र तपाईँलाई हाम्रो यो कार्यक्रमको विषयमा टेलिभिजन न्युज 24 टेलिभिजनबाट बिहिबार साँझ 6:30 बजे र शुक्रबार अपराह्न 12:30 बजे आउने गर्दछ। र सँगसँगै तपाईँले यी सम्पूर्ण सामग्रीहरू Jupiter Media Nepal Facebook page, Instagram, टिकटकबाट पनि प्राप्त गर्न सक्नुहुनेछ। विशेष गरी अहिले नेपालले एउटा सबल सरकार पाइसकेको छ। अहिले सरकार करेक्सनको क्रममा छ र विभिन्न तह र तब्कामा एक्सन ओरिएन्टेड भएर लागिरहेको छ। यसै विषयमा केन्द्रित रहेर विशेष गरी सरकारले आफ्नो एउटा विशिष्ट भूमिकालाई मध्यनजर गर्दै शैक्षिक क्षेत्रलाई पनि विभिन्न खालका नियमनकारी विषयमा केन्द्रित रहेर आफ्नो विभिन्न निर्देशिकाहरू जारी गरिरहेको छ। र विशेष गरी शैक्षिक परामर्श क्षेत्रको विषयमा कुरा गर्दाखेरि 3 दशक लामो इतिहास र यसमा विभिन्न लामो समयदेखि धरपकड गर्दै सरकारलाई हामीलाई नियमनमा राख्नुहोस् भनेर शैक्षिक परामर्श व्यवसायीहरूले सरकार समक्ष ढकढकाउने काम निरन्तर भइरहेको छ। र यो निरन्तरतामा अग्र भूमिका खेलेर अगाडि बढिरहनुभएका राजेन्द्र बराल, उहाँ Federation of Educational Consultancy Entrepreneurs Nepal, Nepal शैक्षिक परामर्श व्यवसायी महासङ्घको अध्यक्ष हुनुहुन्छ र सम्पूर्ण शैक्षिक परामर्श क्षेत्रलाई उहाँले एउटा अगाडि बढाएर र नेपाल सरकारसँग काँधमा काँध मिलाएर अगाडि लैजाने मेसो ल्याइराख्नु भएको छ। यी विविध विषयवस्तु र सरकारले विशेष गरी अहिले सुशासन मार्गचित्र 2082 अगाडि बढाउँदै गर्दाखेरि यसमा के कस्ता खोटहरू छन्, यसमा शैक्षिक परामर्श व्यवसायीहरूले कसरी इनपुट दिन सक्छन् भन्ने विषयमा केन्द्रित रहेर आज मैले उहाँलाई हाम्रो स्टुडियोमा निमन्त्रणा गरेको छु। आउनुहोस् त वृन्द, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। राजेन्द्र सर, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
हजुर, विशेष गरी यहाँले यो शैक्षिक परामर्श क्षेत्रमा हिजो धेरै अगाडिदेखि नै पोलिसीका कुराहरूमा चाहिँ धेरै नै इनपुट गरिराख्नु भएको छ। यहाँका केही समकक्षी साथीहरू अहिले कति यो मार्केटमा हुनुहुन्छ, कति मार्केटमा हुनुहुन्न, तथापि एउटा कानुनलाई हेर्दै अगाडि बढ्दै गर्नुपर्छ भनेर यहाँले जुनियर कन्सल्टेन्टहरूलाई पनि मोटिभेसन दिँदै अहिले यो एउटा म्याच्योर फेस निस्किएको छ यसको, हैन? यो सर्वप्रथम त यो फेसको विषयमै कुरा गरौँ न। Federation of Educational Consultancy Entrepreneurs Nepal अहिले कुन अवस्थामा छ, यसले आफ्नो कार्यविधिहरू, आफ्नो कार्यक्रमहरू कसरी अगाडि बढाइरहेको छ?
सर्वप्रथम तपाईँलाई धन्यवाद, मलाई यो ठाउँमा बोलाएर अवसर दिएकोमा। र सँगसँगै नेपाल शैक्षिक परामर्श व्यवसाय महासङ्घ अहिले 8वटा घटक सङ्घबाट यो अहिले महासङ्घको रूपमा निर्माण भएको छ र हामी अहिले 55 कार्य समिति छौँ र यसले अहिले 3टा मोडलका सदस्यहरूको वर्गीकरण गर्न खोजेको छ। एउटा एसोसिएट मेम्बर जो 1 करोडभन्दा माथिका कम्पनीहरू छन् त्यो सिधै महासङ्घको सदस्य रहन सक्छ। दोस्रो कमोडिटी वस्तुगत सदस्य भन्छौँ जहाँ सङ्घहरू केन्द्रमा रहेका सङ्घहरू रहन्छन् भने तेस्रो जिल्ला सङ्घहरू विभिन्न जिल्लामा छरिरहेका व्यवसायहरूलाई सङ्गठित बनाउनको निमित्त जिल्ला सङ्घहरू चाहिँ निर्माण हुन्छ। हो, यसरी 3 किसिमका सदस्यहरूको सङ्गम चाहिँ महासङ्घ रहनेछ। र हामी अहिले कमोडिटी जुन वस्तुगत सङ्घबाट सुरुवात गरे तापनि अब हामी प्रदेश र जिल्लाहरूमा र एसोसिएट मेम्बरहरूको निर्माण क्रममा अगाडि बढिरहेका छौँ। र यसले एउटा एकतिर सङ्गठन विस्तार, महासङ्घ विस्तारको अभियानलाई सुरुवात गर्दै छरेर रहेका शैक्षिक परामर्श व्यवसायहरूलाई एक ठाउँमा चाहिँ एकरूपता दिनको निमित्त जुटाउन पहल गरिरहेको छ भने अर्कोतिर नेपाल सरकारसँग विभिन्न चरणको प्रदेश सरकारसँग यसले आफ्नो डायलग गर्दै सहकार्य गर्दै नीति निर्माणमा सहयोग पुर्याउँदै आफ्ना व्यवसायीहरूको हकहित र संरक्षणको लागि आवाज उठाउँदै आइरहेको छ।
ओके, जस्तो आजको एपिसोड हामीले यो सुशासन मार्गचित्र 2082मा केन्द्रित रहेर गर्दैछौँ, तथापि मलाई पुराना कुराहरूको थोरै स्मरण गराउन मन लाग्यो। विशेष गरी यो शैक्षिक परामर्श क्षेत्र कसरी एउटा म्याच्योर हुँदै अगाडि आइरहेको छ र हिजो सरकारले कसरी अनादर गरेको थियो र अहिले यसलाई कसरी अनुबन्धित गरेको छ, त्यो थोरै रिक्याप गरौँ न।
यसमा दुईटा चिजहरू हुने रहेछ। संसार बदल्नु छ, सुरु आफैबाट गर्नुपर्छ। हामीले अरूलाई नराम्रो देखाउने भन्दा पनि हामीले राम्रो गऱ्यौँ भने सबै राम्रो हुनसक्छ भन्ने एउटा अभियानको रूपमा शिक्षा सबैको लागि पहिलो देश अनि विदेश भन्ने नाराको साथ हामी अगाडि बढ्दै गयौँ। त्यस क्रममा पहिलोचोटि त हामी यो देशको नेपाली हो, यो देशको समाजमा बसिरहेका नागरिक भएको नाताले हाम्रो यो देशप्रतिको उत्तरदायी छ है भन्ने रूपमा हामीले पहिलो नम्बरमा यो शैक्षिक परामर्शलाई व्यवस्थित, पारदर्शी र भरपर्दो मर्यादित बनाउनलाई सत्य र तथ्यमा आधारित भएको शैक्षिक प्रणालीको बारेमा बताउनको निमित्त म इक्यानको महासचिव हुँदा त्यो समयमा हामीले इक्यान आचार संहिता 2063 निर्माण गऱ्यौँ, जुन बेलामा व्यवसायलाई नियन्त्रण गर्ने, व्यवसायलाई व्यवस्थापन गर्ने, व्यवसायलाई प्रबन्धन गर्ने र व्यवसायलाई राम्रो किसिमको आचरणमा मार्गनिर्देशन गर्ने पाटो थिएन। त्यो कुराबाट हामीले सुरुवात गऱ्यौँ र पछिल्लो चरण यस्तो महसुस भयो कि जब हामी यो देशको नागरिक हौँ, यो देशको समाजमा रहेको एउटा अङ्ग हौँ र हामीलाई नै यो देशको सरकारले चिन्दैन, यो देशको सरकारी निकायले चिन्दैन भने हामीले विदेशीहरूसँग मात्रै सहयात्रा र सहकार्य गरेर अरूले राम्रो भन्दैन राम्रो हुँदैन है भन्ने महसुस भयो। त्यो बेलामा हामी र उत्तम पन्त अध्यक्षजी हुनुहुन्थ्यो इक्यानमा, म महासचिव थिएँ, अरू साथीहरू पनि हुनुहुन्थ्यो। हामी संयुक्त रूपमा साथीहरूको सहयात्रा र सहकार्यबाट हामीले शैक्षिक परामर्श तथा भाषा शिक्षण सम्बन्धी निर्देशिका त्यो बेलामा, अहिले त पछि 68 भन्ने थियो, त्यसलाई चाहिँ बनाउने एउटा उद्घोष गरियौँ र त्यही अनुरूप हामीले एउटा ड्राफ्ट बनाएर दियौँ। र हामी यस्तो व्यवसाय हो जसले आफ्नो हातमा जन्जिर बाँध हामीलाई नियन्त्रण गर्न कानुन ल्याऊ, यो क्षेत्रलाई तिमीले व्यवस्थित, पारदर्शी र मर्यादित बनाऊ, अभिभावक र चाहिँ को सपना र विद्यार्थीहरूको सपना र अभिभावकको लगानीलाई संरक्षित र सुरक्षित गराऊ र हामीले गरेको लगानी र रोजगारीहरूलाई पनि व्यवस्थित र पारदर्शी बनाउनको निमित्त सरकार चाहिँ अगाडि बढ भनेर ढोका ढकढकाउन जाने हामी व्यवसायी भएको नाताले चाहिँ अहिले आएर यो अवस्थासम्म हेर्दा अहिले यसले धेरै निकासहरू निकालेको छ। अब सँगसँगै अब हाम्रो कार्यमा पनि भर पर्नेछ। फेरि दोस्रो हामीले एजेन्डा के दियौँ भन्दा नेपालबाट मात्रै ब्रेन ड्रेन गर्ने होइन, नेपाललाई पनि ब्रेन गेन गर्नुपर्छ। त्यही कारणले नेपाललाई एजुकेसन हब बनाऊ भनेर म 20 वर्ष अगाडि, 21 वर्ष अगाडि मैले यो आवाज उठाएर हामीले नेपाललाई अन्तर्राष्ट्रिय चाहिँ एजुकेसन हब बनाऊँ, जहाँ शिक्षा, पर्यटन, स्वास्थ्य लगायतका चिजहरूदेखि धर्म जोडेर नेपालको चाहिँ आर्थिक उन्नति बनाउन सकिन्छ भन्ने अभियन्ताको रूपमा आफूलाई स्थापित बनाइयो। तर समस्या के हुनेछ भने जब नेतृत्वमा रहन्छ, नेतृत्वमा रहँदाखेरि त्यो कुरालाई चाहिँ एड्रेस बढी हुँदो रहेछ, तर पछाडि रहँदा रहनेछ। तर पछिल्लो चरणमा इक्यानले यो कुरालाई इन्डोर्स गर्दै गयो र त्यही सँगसँगै हामी अहिले 8वटा सङ्घहरू जसले इक्यान, नायर, जालसान, एफक्यान, एक्यान, आइरिन, चाहिँ नेवा, केक्यान लगायतका 8वटा सङ्घहरू मिलेर चाहिँ हामीले महासङ्घको अनुभूति लियौँ र आज त्यही कुरालाई इन्डोर्स गर्दै नेपाललाई एजुकेसन हब बनाऊँ र स्टडी इन नेपाल चलाउँ र बनाऊँ र नेपालमा विदेशका विभिन्न क्षेत्रका विद्यार्थीहरू पढ्न ल्याउँ भन्ने रूपमा चाहिँ आवाज उठाउँदै यो ठाउँसम्म आइयो।
हजुर, पक्कै पनि। जस्तो मेडिकल पढ्नका लागि माउन्टेनियरिङ, हिमालयन स्टडिजहरूका विषयहरूमा त यो गर्न सकिन्छ, राम्रो विषयहरू पनि हामीसँग छन्, तर यसलाई एउटा गहिराइमा गएर प्रिपरेसन गर्नुपर्ने हुन्छ। अल अफ सडन विद्यार्थी आउँदाखेरिको भिजा प्रक्रियाहरूका कुराहरू पनि छन्, यसमा पनि सरकारले लचकता भोलिको दिनमा लिएला। यो विषयमा हामी अहिले पछि फेरि पनि कुरा गर्छौँ। सुशासन मार्गचित्र 2082 आयो र अघिल्लो दिन तपाईँको ब्रिज कोर्स बन्द भयो भन्दा धेरैको ढ्याङ्ग्रो ठोक्यो होइन, र त्यसपछि यो सुशासन मार्गचित्र आउँदै गर्दाखेरि पनि शैक्षिक परामर्श क्षेत्रका धेरै साथीहरूले चाहिँ विभिन्न खालका चाहिँ एउटा खालको चाहिँ डर देखाउनु भएको छ र यो देख्दै गर्दाखेरि चाहिँ फेस नेपालले यसलाई कसरी लिएको छ र व्यवसाय मैत्री बनाउनको लागि चाहिँ नीति निर्माणको तहमा तपाईँहरूले कस्तो खालको इनपुट गभर्मेन्टलाई दिने सोचाइ बनाइराख्नु भएको छ?
अब लामो समय पछि अब हामी त चाहिँ शिक्षा ऐन 2028 दफा 16 ढमा शैक्षिक परामर्श क्षेत्र तथा परामर्श तथा भाषा शिक्षण सम्बन्धी पूर्व तयारी कक्षाहरू सञ्चालन गर्नलाई शिक्षा मन्त्रालयबाट स्वीकृति प्राप्त नगरी चाहिँ गर्न पाइँदैन भनेर त्यहाँ उल्लेख गरिसकेको हुनाले अब नीति बनिसकेको छ। त्यसलाई कार्यान्वयनको फेजमा चाहिँ शैक्षिक परामर्श क्षेत्रलाई व्यवस्थित पारदर्शी बनाउनको निमित्त शैक्षिक परामर्श तथा भाषा शिक्षण सम्बन्धी निर्देशिका संशोधन 2072 जारी गरियो र त्यस अनुरूप आज 758वटा कम्पनीहरू विधिवत रूपमा चाहिँ चलिरहेको छ सङ्घमा। तर पछिल्लो समय विभिन्न प्रदेशमा पनि प्रदेश सरकारले शैक्षिक परामर्श क्षेत्रलाई हाम्रै अन्तर्गत राख्नुपर्छ भन्ने रूपमा उहाँले फेरि त्यसलाई पनि इन्डोर्स गर्ने र अप्रुभल दिने प्रक्रियाहरू चलेको छ। यसो हेर्दाखेरि आज झन्डै झन्डै तपाईँको 1400 लगभग कम्पनीहरू विधिवत रूपमा प्रदेश र सङ्घबाट स्वीकृति भएको लिगल्ली देखिन्छ, त्योभन्दा बाहेक हामीले देख्न सकेका छैनौँ। त्यो कारणले गर्दाखेरि सरकारले त्यो अनुभव र अनुभूति गर्नु राम्रो कुराहरू। चैत्र 3 गते चाहिँ तपाईँको प्रधानमन्त्री कार्यालयका सचिव गोविन्द बहादुर कार्कीको नेतृत्वमा 15 सदस्यीय निर्माण गरी उहाँहरूले यो सुशासन मार्ग 2082 सुरुवात गर्नुभएको रहेछ। तर अहिले रासोपाको झन्डै झन्डै बहुमतको चाहिँ 2/3 नजिकको बहुमतको सरकारले, बालेन सरकारले चाहिँ यसलाई इन्डोर्स गरेर 15 गते पब्लिस गरे। पब्लिस गर्ने क्रममा म चाहिँ के भन्छु भने अब यो पूर्व तयारी कक्षा र चाहिँ प्रिपेरेसन क्लासहरू बन्द गर्नु राम्रो हो या होइन भन्ने थाहा नभइकन नबुझिकन एक्कासी यसरी एउटा नागरिकको लगानीलाई, एउटा व्यवसायको लगानीलाई अलिकति अल्पत्र बनाउन खोज्ने, अङ्कुश लगाउन खोज्नु राम्रो होइन। त्यो कारणले सरकारले पहिलो दिन नोटिस जारी गर्यो, त्यसलाई फेरि करेक्सन दोस्रो दिन गर्यो। त्यो राम्रो चिजहरू पनि हो, बुद्धि पुर्यायो भन्न चाहन्छु। र सँगसँगै दोस्रो अब हाम्रो शैक्षिक परामर्श क्षेत्रमा पनि उहाँहरूले 4-5वटा बुँदाहरू यस्तो राख्नुभएछ जुन बुँदाहरू चाहिँ परिमार्जन गर्नुपर्ने छ, संशोधन गर्नुपर्ने परिस्थितिहरू छ। जस्तो कुनै पनि विद्यार्थीहरू विदेशमा पढ्न गएर उनीहरू कुनै अप्ठ्यारो परेर वा कलेज बन्द भएर फर्केर आएको खण्डमा नेपालमा रहेका शैक्षिक परामर्श व्यवसायबाट क्षतिपूर्तिसहित चाहिँ तपाईँको त्यो कुराहरूलाई चाहिँ जवाफदार जिम्मेवारी लिनुपर्ने छ र व्यावसायिक इन्सुरेन्स गर्नुपर्ने छ भनेर बुँदाहरू राख्नुभएछ। त्यसमा स्पष्टताहरू छैन। हामी त यस्तो व्यवसाय हो जो व्यवसायले विद्यार्थीहरूको सबैको फी हाम्रो खातामा राखेर वा अकाउन्टमा, ब्याङ्क अकाउन्टमा राखेर हामीले युनिभर्सिटी कलेज पठाउने होइन। एउटा शिक्षा मन्त्रालयबाट एनओसी जारी गरिसकेपछि उसले ब्याङ्क मार्फतबाट मात्रै अभिभावक र चाहिँ विद्यार्थीको ब्याङ्क अकाउन्टबाट त्यो युनिभर्सिटी र कलेजमा पठाउने भएको नाताले हामीले दिएको सर्भिसको आधारले मात्र लिइने सर्भिस चार्जको शुल्क हो। त्यो कारणले गर्दाखेरि यति रूपमा क्षतिपूर्तिको कुराहरू राखेर व्यवसायहरूमाथि यो अङ्कुश लाउन त्यति राम्रो हुँदैन भन्ने मलाई लाग्छ र यो सरकारले बुझ्दछ भन्ने लाग्छ। र अर्को प्रायोरिटी बेसमा विद्यार्थी पढ्न पठाउने बाहिर भन्नेको छ होइन, त्यो कुरालाई पनि हामी स्वीकार्न किन तयार छैनौँ भन्दा एउटा विद्यार्थी एउटा अभिभावकले पढाउने इच्छा र एउटा विद्यार्थीले पढ्ने अधिकार एउटा सरकारले अङ्कुश लाउन सक्दैन। उसले शिक्षा भनेको त सिप हो, अनुसन्धान हो, शिक्षा हो, जुनसुकै विषयमा पनि उसले पढ्न पाउनुपर्छ। तर नेपाललाई चाहिने म्यान पावर चाहिँ कुन चाहिँ हो भनेर र कुन कुन युनिभर्सिटीहरूमा त्यो नेपाली विद्यार्थी पढिरहेका छन् त्यो म्यान पावरलाई कसरी फर्काउने अभियान गर्ने भन्ने चाहिँ राज्यको दायित्व हुन सक्ला। त्यो कारणले गर्दाखेरि यस्ता अङ्कुश लाउने चिजहरू चाहिँ राख्नु हुँदैन भन्ने मलाई लाग्दछ। त्यही कारणले केही सुधार्नु पर्ने अवस्था छ यो चाहिँ शैक्षिक परामर्श क्षेत्रका चाहिँ बुँदाहरूमा।
जस्तो यस समय अघि चाहिँ शिक्षा समिति नै बनाएर शैक्षिक परामर्श क्षेत्रका व्यक्तिहरूलाई पनि राखेर चाहिँ नियमनकारी भूमिकाहरू अथवा नियमै परिवर्तन गर्नु पर्दाखेरि पनि कुनै नजिर बसाल्नु पर्दा त्यो प्र्याक्टिस थियो नि, त्यो के छ अहिले?
अब अहिले चाहिँ एउटा समस्या छ। अब पार्टीहरू कमजोर भए, सरकारमा गएका पार्टीहरू आफ्नो सत्ता लिप्साहरूमा लागे, जसले गर्दाखेरि कर्मचारी बढी हाबी भए। कर्मचारीले के भन्छन् भन्दा नीति नियम बनाउनलाई हामीले व्यवसायले सोध्न पर्ने भन्छन्। तर विदेशका प्र्याक्टिसहरू र युकेका अन्य देशहरूको प्र्याक्टिस चाहिँ जुन स्टेक होल्डरहरूसँग नीति निर्माण गर्नुपर्ने छ उनीहरूलाई नै कार्यान्वयन गर्नुपर्ने भएको हुनाले उनीहरू सरकारवालाहरूसँग छलफल र सहकार्य गरेर मात्रै त्यो कुराहरू लागू गर्छन्, जसले गर्दाखेरि त्यो नीति चाहिँ बढी स्ट्रङ हुन्छ, बलियो हुन्छ र प्रभावकारी ढङ्गले कार्यान्वयन हुनसक्छ। तर नेपालमा रहेका ब्युरोक्रेसीहरू चाहिँ हामी किन सोध्ने भन्ने दम्भ र अहम र त्यो सेवामुखी भन्दा नि शासकमुखी प्रणालीबाट गएको हुनाले चाहिँ त्यो स्टेक होल्डरहरूसँग कुनै पनि क्षेत्रसँग छलफल गर्ने, सहकार्य गर्ने चाहिँ अवस्थाहरू सिर्जना भएको छैन। र पक्कै पनि अहिले आएको यो सरकारले युवाहरू हुनुहुन्छ, युवा शिक्षा मन्त्री हुनुहुन्छ, त्यसले गर्दाखेरि उहाँले सम्बन्धित निकायसँग, स्टेक होल्डरहरूसँग छलफल गरेर उहाँहरूको लगानीलाई कसरी संरक्षित गर्ने र त्यो सेवा दिने क्रममा उपभोक्ता वा चाहिँ कन्ज्युमरहरू चाहिँ नठगिउन्, र उनीहरूलाई कसरी सेफ ल्यान्डिङ गर्ने र यति गल्ती गरिहाल्यो भने त्यसलाई कसरी कारवाही गर्ने, राम्रो गर्यो भने त्यसलाई कसरी प्रबन्धन गर्ने भन्ने कुराहरूको विषयमा चाहिँ जनचासोको विषय लिनुहुन्छ र यसलाई व्यवस्थित पारदर्शी बनाउनुहुन्छ भन्ने मलाई लाग्दछ।
ओके, जस्तो यही विषयमा एनालाइटिकल वेमै हेर्दाखेरि चाहिँ सुशासन मार्ग चित्र 2082 कतिको लिबरल र कतिको कठोर देख्नु भएको छ यहाँले?
केही संशोधन गर्नुपर्ने छ। राज्यले ल्याउन खोजेको त पक्कै पनि समस्या जहाँ आउँछ क्षेत्राधिकार ठुलो भएर जान्छ र उसले गरेका कार्यको आधारले त्यसलाई अलिक चासोको रूपमा लिनु स्वाभाविक हो। राज्यले जे गर्न खोजेको छ त्यो ठिकै छ, तर केही केही बुँदाहरूलाई संशोधन गरेर जान सक्यो भने सुनमा सुगन्ध हुन्छ भन्ने मलाई लाग्छ। र हरेक समस्या आइसकेपछि त्यसको समाधानको रूपमा नीति निर्माणहरू बन्न सक्छ। कहिलेकाहीँ समस्या नभइकन पनि क्षेत्राधिकार ठुलो भइसकेपछि त्यसलाई व्यवस्थित र पारदर्शी बनाउनको निमित्त अनुगमन र प्रबन्धन गर्नको निमित्त पनि नीति निर्माण गर्नुपर्ने हुन्छ। त्यो कारणले हामी चाहिँ नीतिका चरणमा रहेका छौँ। अब हामीलाई चाहिने चाहिँ के हुनसक्छ भन्दा शैक्षिक परामर्श क्षेत्रभित्र रहेको ऐन हुनसक्ला वा शिक्षा ऐन 2028 अन्तर्गत रहेको ऐनको आधारले दफाको आधारले नियमावली बन्नुपर्ने होला र मात्रै यसलाई चाहिँ द्रुत गतिमा चाहिँ अगाडि बढाउनु पर्ला। र शैक्षिक परामर्श जसरी डाक्टर, इन्जिनियर, वकिलहरूको पेसामा एकदम वफादारी पेसागत रूपमा सम्मानित भएको छ चाहिँ भने यो पेसा पनि कुनै विद्यार्थीको भविष्य निर्माण गर्ने भएको हुनाले करियर काउन्सिलिङ, अब्रोड काउन्सिलिङसँग जोडिएको भएको हुनाले ती विद्यार्थीको भविष्यलाई उज्जवल बनाउनको निमित्त सही मार्गनिर्देशन दिने पेसा भएको हुनाले यसलाई चाहिँ शैक्षिक परामर्श चाहिँ पेसाको रूपमा स्थापित बनाउनुपर्छ र हामी माथि बढी जिम्मेवारी र जवाफदिहिता दिनुपर्छ। कमी कमजोरी गरेको खण्डमा त्यसलाई कारवाही गरेर अगाडि बढाउन सक्नुपर्छ राज्यले। त्यसो गर्यो भने मात्रै यो सहकार्यबाट चाहिँ सफल हुन सक्छ भन्ने मलाई लाग्छ।
ओके, जस्तो यो अघि यहाँले पनि भनिसक्नु भएको छ, नेपाल शैक्षिक परामर्श महासङ्घले पनि आफ्नो कन्सल्टेन्सीहरूलाई चाहिँ रेटिङ ऱ्याङ्किङ गर्ने अघि यहाँले बुँदा भनिसक्नु भएको छ। सँगसँगै नेपाल सरकारले पनि अहिले एबिसी भनेर ग्रेडिङ गर्ने र यसका आधारमा चाहिँ तपाईँको विभिन्न अब यहाँले अघि भन्नुभयो वस्तुगत र जुन हिसाबले चाहिँ नि एउटा 1 करोडभन्दा माथिकालाई चाहिँ नि ग्रेडिङ गर्ने कुरा भयो, यसमा के तपाईँको तारतम्यता देख्नुहुन्छ तपाईँले?
होइन, हाम्रो यस्तो सदस्यतामा ग्रेडिङ होइन, एउटा भनेको चाहिँ हामीले अप्सन दिएका छौँ कि तपाईँ चाहिँ जिल्लासँग बसेर आउनुहुन्छ या वस्तुगतसँग बसेर आउनुहुन्छ वा केन्द्रमा महासङ्घीय सदस्य रहनुहुन्छ भनेर त्यसलाई अप्सन दिएको।
केन्द्रमा।
कुनै पनि मान्छेलाई काम गर्न पाउने अधिकारबाट वञ्चित गर्नु हुँदैन वा उसलाई खुल्ला ठाउँमा दिनुपर्छ र अप्सनहरू दिनुपर्छ जुन अप्सनको आधारले उसले त्यसलाई मिट गरेर आउन सक्छ। त्यही कारणले गर्दाखेरि यो ग्रेडिङ भन्ने चिज राम्रो होइन। ग्रेडिङ किन राम्रो होइन भने यो त हामी पर्यटन व्यवसायमा रहेको होटेल जस्तो, होटेलमा चाहिँ हामीले A category, B category, C category, अब स्टार लेभलको भन्छौँ। त्यो चाहिँ क्षेत्राधिकारको जग्गा जमिन सुविधा भौतिक पूर्वाधारको आधारले भन्छौँ भने हाम्रो शैक्षिक परामर्श व्यवसाय चाहिँ सानो लगानीमा भएको हुनाले यसलाई ग्रेडिङको आवश्यकता छैन। यसलाई राज्यले कन्ट्रोल गर्न खोज्ने हो भने चाहिँ सदस्यता दिने, विद्यार्थीहरूसँग एग्रिमेन्ट चाहिँ गर्ने र अनुमति पत्र दिने र त्यहाँ पठाउने, उसले कुन कुन चाहिँ विषयमा पढ्न पठाएको हो, कति समयको लागि पठाएको। अब जस्तो यहाँ त के देखियो भन्दा एउटा विद्यार्थी एक वर्षको फी तिर्छ, 6 महिनाको फी तिर्छ, त्यहाँ जान्छ, अर्को वर्ष ऊ अर्को युनिभर्सिटी उसको इच्छाले जान्छ, अनि त्यसको जवाफदिहिता र जिम्मेवारी सधैँ हामी लिन पर्ने परिस्थितिहरू चाहिँ राज्यले ल्याउन खोजेको हो भन्ने देखिन्छ। त्यस्तो हामी स्वीकार्य हुँदैनौँ, किनभने एउटा अभिभावकले आफ्नो बालबच्चाको छोराछोरीहरूको जवाफदिहिता र जिम्मेवारी त पूर्ण रूपमा लिन सक्दैन भने वंशज र अंशजको आधारले हामी त एउटा व्यवसाय हो, व्यवसायले सेवामुखी रूपमा दिएको सेवा चाहिँ त्यो लामो समय हुन्छ भन्ने छैन। त्यही कारणले हामीले पठाएको विद्यार्थी भर्ना भइसकेपछि पढ्न पाएको पाएन, विद्यार्थीको फी त्यहाँ पुगेको पुगेन, पढ्ने वातावरण छ कि छैन, इक्जाम दिन पाएको पाएन भन्ने कुरा हुन्छ। एक सेमेस्टर सेकेन्ड सेमेस्टरदेखि ऊ अटोमेटिकली एउटा सिस्टममा गइसकेको हुनाले त्यसका जवाफदिहिता हामीमा थोपरिनु हुँदैन। त्यो कारणले गर्दाखेरि चाहिँ अब राज्यले यो ग्रेडिङ सिस्टम चाहिँ हटाउनुपर्छ। ग्रेडिङ होइन, बरु के गर्नुपर्छ भन्दा यसलाई कन्ट्रोल गर्नको निमित्त बदमासी गऱ्यो भने एकपटक दुईपटक पनिसमेन्ट गर्ने, तेस्रो पटकदेखि लाइसेन्स खारेज गर्न सकिन्छ र उसले कुनै पनि ऊ र उसको परिवारले नेपाल सरकारको कुनै पनि शैक्षिक परामर्श क्षेत्रमा चाहिँ काम गर्न नपाउने बनाइदिए भयो त, अरू क्षेत्रमा काम गर्न पाउने बनाइदिने, तर यो क्षेत्रमा चाहिँ आउन नपाउने, किनभने यहीँ गल्ती गर्ने, यहीँ बदमासी गर्ने, यहीँ ठग्ने, फेरि अर्कोको नाममा आएर यहीँ नै फेरि पेसा गरेर बस्यो भने यो पेसा चाहिँ स्वच्छ हुँदैन, बदनाम हुन्छ। त्यही कारणले त्यसो गरेर चाहिँ गर्दा हुन्छ, यसलाई ग्रेडिङ हटाउनुपर्छ।
ओके, यही विषयमा अर्को अस्पष्टता र यहाँले आफूले बुझेको कुरा म सेयर गर्नको लागि अनुरोध गर्छु। यो सधैँ तपाईँको डिपोजिटको डर होइन, तपाईँको चाहिँ नि कति बिगो हो र कति चाहिँ तपाईँको कन्सल्टेन्सीको हक अधिकार हो भन्ने कुरा अझ पनि सरकारले, तपाईँहरूले बुझाउन खोज्नु भएको होला, तर सरकारले नबुझेको जस्तो देखिएको छ। र अहिले पछिल्लो टाइममा डिपोजिटको जुन मार्केटमा यहाँले सुनिरहेको र्युमर्स, त्यो अङ्क, त्यो अमाउन्ट र शैक्षिक परामर्श क्षेत्रमा महासङ्घले लिनुपर्ने स्टेप के हो यो विषयमा?
यो डिपोजिट भन्ने चाहिँ हाउगुजी हो। केही केही कर्मचारीहरूलाई हामीमाथि डर त्रास देखाएर खेलिने एउटा खेल मात्रै भएको छ। किनभने मैले अहिले नै भनिसकेँ कि एउटा विद्यार्थी विदेशमा पढ्न जानलाई अफर लेटर आउँछ, शिक्षा मन्त्रालयबाट एनओसी लिन्छ, त्यसपछि एक क्याटेगोरीको ब्याङ्कबाट त्यो युनिभर्सिटी कलेजमा फी पठाउँछ भने त्यसमा हाम्रो जवाफदिता छैन। र हाम्रो जिम्मेवारी चाहिँ के छ, दायित्व चाहिँ के छ भन्दा त्यो पैसा भिजा रिजेक्सन भयो भने भिजा भोलि पैसा फिर्ता ल्याइदिने क्रममा, फी फिर्ता गराउने क्रममा हाम्रो जवाफदिता रहन्छ। तर जब त्यो विद्यार्थीको पैसा हाम्रो ब्याङ्क अकाउन्टमा आउँदैन, कम्पनीको ब्याङ्क अकाउन्टमा आउँदैन, व्यक्तिको सञ्चालकको ब्याङ्क अकाउन्टमा आउँदैन भने हामीले त सेवा दिएको मार्फतबाट एउटा हाम्रो आचार संहिताले तोकिदिएको होइन, तपाईँको चाहिँ 15-20 हजारदेखि 1 लाखसम्म लिन पाउने राइटलाई त्यो चाहिँ करको दायरामा लिएर गएर चाहिँ गर्नुपर्छ। भिजा लाए पनि नलाए पनि त्यो हाम्रो जवाफदिता र जिम्मेवारी हो, हाम्रो सेवा गरेको बापत लिने शुल्क हो। नत्र भने त्यसमा डिपोजिट किन आवश्यक छ र? आवश्यकै छैन। त्यही कारणले आजको चाहिँ डिपोजिट कसलाई गर्नु पर्यो भन्दाखेरि चाहिँ मेन पावरले गर्यो, किन भन्दा उसले चाहिँ पैसा डिलिङ गरेको छ होइन। अब हामीलाई त यो इलिगल कन्सल्टेन्सीहरू सञ्चालन गरेर दिने, त्यही कन्सल्टेन्सीले मेन पावरको काम गर्न थाल्ने, अनि त्यसले पैसा उठाएर भागिदिन्छ, त्यसको जवाफदेही र दायित्व चाहिँ हामीमा थोपर्ने कामहरू राम्रो हुँदैन। यसलाई शैक्षिक परामर्श क्षेत्रसँग आबद्ध रहेको विभिन्न युनिभर्सिटी र कलेजसँग विद्यार्थीहरूलाई पढ्न पठाउने र परामर्श दिने व्यवसाय भएको नाताले यसमा के गर्न सक्छौँ भने हामी बरु काउन्सिलर अफ ब्याचलर्स, जो मान्छे ब्याचलर्स चाहिँ काउन्सिलर विषयमा चाहिँ तपाईँको परामर्श विषयमा चाहिँ उसले स्नातक स्नातकोत्तर गरेको दुईवटा मान्छेले ल्याएर चाहिँ राख्यो भने, उसको सर्टिफिकेट चाहिँ राख्यो भने त्यस्तालाई कन्सल्टेन्सी खोल्न दिने हो भने त उसले चाहिँ सही किसिमको चाहिँ परामर्श दिन सक्छ, त्यहाँ ठगी चाहिँ आवश्यकै देखिँदैन। त्यसले गर्दाखेरि हामीले यसलाई जवाफदिता र जिम्मेवारी बनाउने कि पैसामा रहने, यदि सरकारलाई फेरि धरोटी भने सरकारले चलाउनु पाउने होइन, यदि सरकारले चाहिँ बरु के गरोस् भन्दा हामीसँग लिएर अरूको चाहिँ सामाजिक क्षेत्रमा लगानी गर्ने, सामुदायिक विद्यालयमा लगानी गर्ने हो भने त हाम्रा प्रति जवाफदिता रेस्पोन्सिबिलिटी नवीकरण गर्ने क्रममा, दर्ता गर्ने क्रममा एउटा छुट्टै क्षेत्र चाहिँ तोकेर शुल्क लिँदा भइहाल्छ। त्यो कारणले गर्दाखेरि यो डिपोजिटको अर्थ राम्रो पनि हुँदैन र यो व्यवसायसँग आवश्यकता पनि छैन र त्यो चाहिँ डिपोजिटलाई हामी स्वीकार्नेवाला पनि छैनौँ।
ओके, जस्तो अब यही विषयमा अघि हामीले कुरा गऱ्यौँ, एनओसी खारेज गरिसकेपछि डलर पठाउन, डलर एक्सचेन्जको लागि चाहिँ समस्या आउँछ होइन। यो विषयमा अहिले यो जुन विशेष गरी तपाईँको सुशासन मार्गचित्र 2082 ले तपाईँको प्रायोरिटीमा राखेर, प्रायोरिटी नै यहाँले अघि नै भनिसक्नु भएको छ, प्रायोरिटी जरुरी छैन, यसमा बन्देज लाउन मिल्दैन भनेको छ, यसले कम्प्लिकेसन ल्याउँदैन?
अब यस्तो, अब एनओसी त खारेज गर्नै पर्छ, यो एनओसीको कुनै अर्थै छैन। छात्रवृत्ति ऐन अनुसार चाहिँ बाहिर जानको लागि शिक्षा मन्त्रालयलाई नो अब्जेक्सन लेटर दिने एउटा प्रावधान थियो पहिलेदेखि नै। र मैले यो व्यवसाय सुरुवात गर्दाखेरि चाहिँ एउटा नागरिकता र अफर लेटर दिने बित्तिकै तपाईँको अप्रुभल दिन्थ्यो। र त्योभन्दा पहिला चाहिँ के हुन्थ्यो भन्दा जस्तो अफर लेटर आइसकेपछि नेपाल राष्ट्र ब्याङ्कमा गएर सर्टै सुविधा लिएर पनि जान पाउँथे। त्यो कारणले गर्दाखेरि अब एनओसी भन्दा पनि त्यो कम्पनी जुन शैक्षिक परामर्श कम्पनी र विद्यार्थीको बिचको र त्यो युनिभर्सिटीको बिचको वा कलेजको बिचको एग्रिमेन्ट चाहिँ बनाएर र त्यसबाट अनुमति पत्र लिएर त्यो अप्रुभल लिएर जाने व्यवस्था गर्यो भने चाहिँ राज्यसँग कति विद्यार्थीहरू कुन कुन ठाउँमा गयो, के के विषय पढ्न गएका छन् भन्ने रेकर्ड रहन सक्छ। र अर्को कुराहरू भनेको चाहिँ अब शिक्षा मन्त्रालयले एनओसी नदिए पनि नेपाल राष्ट्र ब्याङ्कले, शिक्षा मन्त्रालयले वा अर्थ मन्त्रालयले उनीहरूले चाहिँ अप्रुभल दिने प्रावधान त भइहाल्छ। त्यो कारणले गर्दाखेरि अब यो धेरै झमेला धेरै ठाउँमा जानुभन्दा पनि एक ठाउँमा रेकर्डेड गरिदिने र अर्को ठाउँमा गएर अप्रुभल दिने सिस्टम गरिदियो भने चाहिँ सहज र सरल रहन्छ। र नेपाल राष्ट्र ब्याङ्कले भोलि एक क्याटेगोरीको ब्याङ्कलाई ल तिमीले चाहिँ यो क्राइटेरिया मिट गरेर देऊ है भन्न पनि सक्छ र त्यस्तो अवस्थामा पनि जान त सकिहाल्छ।
Okay, great. अब कुरा गरौँ ब्युटिफुल है एजुकेसन हब, यहाँले 20 वर्ष अगाडिदेखि साउट गर्दै आउनु भएको, यसमा हामीले कस्तो खालको पूर्वाधार तयार गर्नुपर्छ, सरकारले कस्तो खालको प्रोभिजन गरिदिनुपर्छ इन्टरनेसनल स्टुडेन्टहरूलाई, अनि मात्रै यो एजुकेसन हब बन्न सक्छ?
पहिलो नम्बरमा त राज्यले 20 वर्ष अगाडिदेखि मैले उठाएका आवाजलाई आज महसुस गर्यो र यसलाई इन्डोर्स गर्न पहल गरिरहेको छ। यसमा सरकारप्रति म धन्यवाद दिन चाहन्छु। र अहिलेको जेनेरेसनले नेतृत्व गरेको सरकार भएको हुनाले नेपाललाई एजुकेसन हबमा 3-4 विषयहरू बनाउन सकिन्छ। एउटा आयुर्वेद र संस्कृति, धर्म संस्कृतिमा र आयुर्वेदमा, दोस्रो स्वास्थ्य क्षेत्र मेडिकलमा, तेस्रो इन्जिनियरिङ र नर्सहरू लगायतको चिजहरूमा, र अर्को भनेको नेपालमा हिमालयन वा तपाईँको वन जङ्गल वा जलस्रोत अध्ययनको लागि पनि नेपालमा ल्याउन सकिन्छ। आज तपाईँलाई भनौँ माउन्टेनियरिङ इन्जिनियरिङ कहीँ पनि छैन, त्यो विषय सुरुवात गर्दै भइगयो। एग्रिकल्चर इन्जिनियरिङ कहीँ पनि छैन, त्यो नेपालमा सुरुवात गरेर बाँझो रहेको जग्गामा चाहिँ पढाउने र लगानी गर्नेतिर लाग्दै भइगयो। र नेपालमा अध्ययन सँगसँगै नेपालमा स्वास्थ्य क्षेत्रमा एउटा मेडिकलमा के गर्न सकिन्छ भन्दा सिट बढाइदिउँ र नेपालमा मेडिकल कलेजलाई अझ अप्रुभल दिइदिउँ र नेपालमा 50% पढ्ने विद्यार्थी चाहिँ विदेशबाट नेपालमा लिएर आऊ भनेर सुरुवात गरिदिउँ, जहाँ फुल टाइम स्टुडेन्ट भएर आउन सक्छन्। त्यस्तो भइदियो भने नेपालको आम्दानी स्रोत बढ्न सक्छ र चाहिँ शिक्षा स्वास्थ्यसँग जोडिएर पर्यटन र धर्म संस्कृतिसँग पनि पर्यटन बढ्न सक्छ एउटा। दोस्रो, त्यो विद्यार्थीहरूलाई भिजाको प्रक्रियाहरूलाई के के गर्ने त, भिजा अप्रुभल कसरी गर्ने, कतिसम्म ड्युरेसनको कोर्स हो भन्ने कुरालाई ध्यान दिउँ र उसका फ्यामिलीहरूलाई कसरी भिजा दिने भन्ने कुरा ध्यान दिउँ। तेस्रो भनेको अकोमोडेसन व्यवस्थापन, बस्नको लागि शान्ति सुरक्षाको लागि के के कुराहरू प्रावधानहरूले चाहिँ ध्यान दिनुपर्छ भन्ने कुराहरू चित्रण गरौँ। र अर्को भनेको यो नेपाललाई स्टडी इन नेपाल बनाउने वा नेपाललाई एजुकेसन हब बनाउनको निमित्त चाहिँ नेपालको शैक्षिक क्यालेन्डर चाहिँ एकदम व्यवस्थित, पारदर्शी र भरपर्दो रहनुपर्छ र त्यो चाहिँ जुन दिन तोकिएको छ इक्जाम त्यो दिन हुनुपर्छ र सेमेस्टर वाइज एजुकेसनलाई हामी सुरुवात गर्नुपर्छ। अब अध्ययन चाहिँ भयो तर इक्जाम चाहिँ हुन सकेको छैन, रिजल्ट हुन सकेको छैन। त्यसलाई सेमेस्टर वाइज एजुकेसनमा चाहिँ हरेक वर्षमा 3 पटक एडमिसन हुने हो कि वर्षको 4 पटक एडमिसन हुने हो, यो प्रक्रियामा हामीले लान सक्यो भने नेपालको शिक्षण संस्थाहरू राम्रो पनि हुन्छन् र नेपालमा लाखौँ विद्यार्थी ल्याउन सकिन्छ र नेपाल एजुकेसन हब बनेर नेपालको आर्थिक समृद्धि बन्न सक्छौँ।
जस्तो यो हजुरको अहिले पछिल्लो टाइममा चाहिँ नि हामीले विभिन्न शैक्षिक परामर्श व्यवसायीहरूले पनि हायर ट्याक्स पेयरको रूपमा उपस्थित भइरहनु भएको छ हैन। शैक्षिक परामर्श क्षेत्रले राम्रो सङ्ख्यामा तपाईँको ट्याक्स पे गरेको छ, तर त्यसको युटिलाइज सही भएको छ वा छैन र यसलाई जहिले पनि सरकारले चाहिँ एउटा जुनसुकै लेभलमा पनि तह र तब्कामा चाहिँ शैक्षिक परामर्श क्षेत्रलाई राख्दैन भने तपाईँहरूलाई काम गर्न गाह्रो हुन्छ। यो विषयमा तपाईँहरूले सरकारसँग कस्तो खालको पहल गरिराख्नु भएको छ युटिलाइज अफ ट्याक्सलाई लिएर?
राज्यसँग हामी सहकार्य गरेर सुरुवात गरेको यो कर प्रणाली हो। हामी भ्याटमा थिएनौँ, अहिले भ्याटमा गएका छौँ र पहिलो लामो समयदेखि र साथीहरूले धेरै राम्रो कर तिर्नु भएको छ व्यावसायिक रूपमा आम्दानी गरेर। यसमा मलाई गर्व लाग्छ कि हाम्रा व्यवसायले राज्यप्रति उत्तरदायी भएर रोजगारी सँगसँगै करको दायरालाई पनि एकदम सम्मान साथ चाहिँ हायर ट्याक्स पेयर हुनुभएको छ, तर सुविधा हामीले पाएका छैनौँ। यदि एउटा सिलिङ बनाउनु पऱ्यो राज्यले, यति यति ट्याक्स पे गर्छ भने यसमा चाहिँ यति चाहिँ तपाईँको चाहिँ छुट पाउनु पर्ने वा यति सुविधा पाउनु पर्ने भन्नु पऱ्यो। हामीले त डलर इन्कम गरिरहेका छौँ कि, हामीले त डलर पठाएको मात्रै होइन, नेपालमा डलर भित्रै पनि रहेका छौँ। त्यही डलर इन्कम भएको हुनाले अझ अरूभन्दा यो प्रायोरिटी रूपमा पस्नुपर्ने व्यवसायमा हो एउटा। दोस्रो, शैक्षिक परामर्श क्षेत्रमा कर तिरेन भनेर कहिलेकाहीँ विभिन्न बहानाले कसै कसै लोभ लालचले छापा हान्ने प्रथाहरू सुरुवात गरेको छ, त्यो राम्रो होइन। व्यवसायीले 20 वर्ष काम गरेको व्यवसाय भागेर कहीँ जाँदैन। कर त्यहाँ सबमिसन गरेको छ, फाइल हेर्ने चित्त बुझेन भने उसलाई बोलाएर के कारणले हो डिस्कसन गर्न सकिन्छ। त्यही कारणले यस्तो र्युमर्सहरू फिजाउनु हुँदैन। हामी त गभर्मेन्टलाई त सपोर्ट गरेर बसेको हो नि त। कुन देश छ जहाँ लगानीकर्ताहरूले लगानी गरेन भने तपाईँको चाहिँ देश समृद्ध हुनसक्छ? हुनै सक्दैन। हामी त यो देशको व्यवसायी हो। हाम्रो शैक्षिक परामर्श भए पनि स्कुल कलेज हाम्रो व्यवसायले सञ्चालन गरेका छन्। होटलहरू, रिसोर्टहरू, विभिन्न हाइडोहरू लगायतको हुँदाहुँदै अहिले एरोप्लेनमा पनि हाम्रो व्यवसायहरू जान थालिसकेका छन्। नेसनल इन्टरनेसनल एजुकेसन सिस्टम बुझेका छन्, देश बुझेका छन्, त्यहाँका कल्चरहरू बुझेका छन्, त्यहाँका डेभलपमेन्टहरू बुझेका छन्, त्यहाँको सिस्टम बुझेका छन्। त्यो कारणले अरूभन्दा हाम्रो व्यवसाय अझ अब्बल छन्। त्यही कारणले हामीले स्वदेश तथा विदेशका यो नेटवर्किङ संरचनाहरूलाई लिएर जोडेर अझ नेपाललाई समृद्ध बनाउन सक्छौँ भन्ने लाग्छ। र त्यो कारणले गर्दाखेरि नेपालमा लगानी गर्ने लगानी मैत्री वातावरण बन्नु पर्यो। हामी खालि विदेशीले मात्रै लगानी गरेर आऊ भने ओपन गर्ने, भएका नेपाली लगानीलाई चाहिँ मारेर हिँड्ने होइन, मर्ने किसिमका चाहिँ नीति ल्याउने होइन। यसलाई बचाउ गर्ने कसरी, यसलाई लगानीलाई प्रायोरिटी कसरी दिने, ब्याङ्कहरूले पनि हाम्रो शैक्षिक परामर्श क्षेत्रलाई लगानी कसरी दिने, कुन कुन क्षेत्रमा लगानी अथवा प्रायोरिटी दिने, यसका लगानी गर्ने क्रममा सुविधा कसरी दिने भन्ने कुरालाई ध्यान दिनु पऱ्यो। किनभने हामीले त आजको दिनमा नेपालबाट विदेशमा पढ्न मात्रै पठाएका छैनौँ। जसले ज्ञान धन सिप आर्जन गरेका छन् त्यस्ता व्यक्तिहरूले नेपालमा धन पठाइरहेका छन्। आज सरस्वती हेर्ने हो भने नेपालमा सबभन्दा ठुलो रिमिटेन्स र मेन पावर हाम्रो क्षेत्रबाट आइरहेको छ। अब चाहिँ त्यो कुराहरू त मनन गर्न सक्नु पऱ्यो नि त। त्यो कारणले गर्दाखेरि अब यो पोखरीमा पानी जमाइरहने तर जाने ठाउँ बन्द गर्यो भने त्यो विस्फोट हुनसक्छ। त्यही कारणले सधैँ हाम्रो क्षेत्रलाई चाहिँ विषादी रूपमा सधैँ आरोपित बनाएर हेरिरहनु हुँदैन। अब राज्यले यो कुरा बुझ्छ, बुझ्नुपर्छ र बुझ्ने सरकार आएको छ। त्यो कारणले गर्दाखेरि हामीसँग सहकार्य गरेर नेपाललाई समृद्ध बनाउनलाई अगाडि बढ्नुपर्छ। शिक्षा यस्तो क्षेत्र हो जहाँ चाहिँ आज गरेको लगानी 10-15 वर्षपछि मात्र रिटर्न आउन सक्छ। त्यो कारणले गर्दाखेरि अब नेपालको शिक्षा अन्तर्राष्ट्रिय मापदण्डमा आधारित भएको शैक्षिक प्रणाली, सैद्धान्तिक, व्यावहारिक र वैज्ञानिक प्रणालीमा IT र रिसर्च बेस्ड एजुकेसनमा जानुपर्छ। शिक्षा भन्ने चिज यही विषयमा मात्रै पढ, यसमा पढ्न पाउँदैन भन्नु हुँदैन। उसको स्वेच्छाले जुनसुकै विषयमा जान पाउने ओपन चाहिँ तपाईँको चाहिँ शिक्षाको माध्यमबाट अगाडि बढ्न पर्छ र जीवन पद्धतिलाई जिउनको निमित्त, जीवन पद्धतिलाई सहज बनाउनको निमित्त, यो समाज विकास निर्माणमा लानको निमित्त, नयाँ नयाँ चिजहरू आविष्कार गर्नको निमित्त शिक्षा हो भने शिक्षा क्षेत्रसँग आबद्ध रहेका, शिक्षा क्षेत्रसँग लगानी गर्ने सबै चाहिँ व्यक्तिहरू, उद्योगपतिहरू, लगानीहरू गर्ने व्यक्तिहरूलाई चाहिँ राज्यले सम्मान दिएर अगाडि बढाउनुपर्छ भन्ने मलाई लाग्छ।
पक्कै पनि नेपालको भूमि मात्र नेपाल होइन, नेपाली जहाँ बस्छन् र जहाँ उनीहरूले आय आर्जन गर्छन् त्यो पनि नेपालकै अंश हो भनेर मैले बुझेको छु र यसले अझ फराकिलो बनाउने काम गरिरहेको छ। नेपाली डायस्पोरामा पनि अब हिजो गएर पढेर आएकै व्यक्तिहरूको बाहुल्यता बढ्न थालिसकेको छ। यो अर्थले पनि यसले एउटा खालको नेपाललाई टेवा दिइरहेको छ। अब हामीहरू लगभग कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। नेपाल शैक्षिक परामर्श व्यवसायी महासङ्घको अध्यक्षको हैसियतबाट यहाँले नेपाल सरकार, सम्पूर्ण टेलिभिजन हेरेर बस्नुभएका तमाम दर्शकहरू, शैक्षिक परामर्श व्यवसायीहरूलाई आफ्नो के सन्देश दिन चाहनुहुन्छ?
पहिलोचोटि त जसरी अहिले स्टडी इन नेपाल बनाउँछु वा नेपाललाई एजुकेसन हब बनाउँछु भनेर अभियान सुरुवात गर्नुभएको छ, सरकारलाई धन्यवाद दिन चाहन्छु। यसमा हाम्रो तर्फबाट हामीले खेल्ने भूमिका र हामीले खेल्ने रचनात्मक सहयोगको तपाईँहरूले चाहनु हुँदाखेरि हामी सहयोग साथ दिन चाहन्छौँ। तर त्यो गरिरहँदाखेरि चाहिँ नेपालको चाहिँ शैक्षिक प्रणालीहरूलाई परिवर्तन गर्नुपर्छ, नेपालको कोर्सहरूलाई परिवर्तन गर्नुपर्छ, सिलेबसहरूलाई परिवर्तन गर्नुपर्छ, नेपालको इक्जाम लिने सिस्टमहरूलाई परिवर्तन गर्छ, भिजाको प्रक्रियाहरूदेखि लिएर टिचर टिचिङ मेथडका र चाहिँ अकोमोडेसन माध्यमहरू विविध चिजहरूलाई चाहिँ हामीले चेन्ज गर्न सक्नुपर्छ। त्यस्तो गर्न सकियो भने मात्रै नेपाललाई एजुकेसन बनाउन सकिन्छ पहिलो नम्बरमा। दोस्रो नम्बरमा शिक्षा यस्तो चिज हो जहाँ शिक्षा स्वास्थ्यसँग जोडिएको छ, शिक्षा पर्यटनसँग जोडिएको छ, धर्म र संस्कृतिसँग जोडिएको छ, हरेक चिजसँग जोडिएको शिक्षा भएर उत्पादनसँग जोडिने भएको हुनाले नेपाललाई चाहिने कस्तो किसिमको मेन पावर हो र नेपाल चाहिँ मेन पावर सप्लाई कन्ट्री पनि भएको हुनाले एउटा एकाडेमिक रूपमा, अर्को चाहिँ मेन पावरको रूपमा भएको हुनाले कुन कुन सिप र शिक्षाबाट चाहिँ नेपालमा ल्याउन सकिन्छ र नेपाल पनि पढ्न जान सक्छन् भन्ने कुराहरूको माध्यम ध्यान दिएर चाहिँ अहिलेको सुन्दर नेपाल निर्माण गर्नको निमित्त बालेन सरकारले चाहिँ यो कुरालाई मध्यनजर राखेर हामीसँग सहकार्य गरेर अगाडि बढ्न चाहन्छ, चाहोस् र भोलिको दिनमा हामीले दिनुपर्ने सहयोग साथ चाहिँ अगाडि बढ्न सक्छौँ। शिक्षा यस्तो ज्ञानको ज्योति हो जसले भएन भने संसार अन्धकार बन्न सक्छ र अहिलेको प्रविधि र चाहिँ युक्त समयमा र यसलाई समय परिस्थिति अनुसार शिक्षा परिमार्जन भएर अगाडि बढ्नुपर्छ भन्ने अनुरोध र आग्रह गर्न चाहन्छु।
हजुर, पक्कै पनि यहाँले विशेष गरी यो नेपाल शैक्षिक परामर्श व्यवसायी महासङ्घको गतिविधि, नेपाल सरकारले अहिले शैक्षिक क्षेत्रमा गरिरहेको गतिविधि, सुशासन मार्गचित्र 2082 सँगसँगै यसभित्रका विभिन्न राम्रा नराम्रा सबै कुराहरूलाई एउटा छरपष्ट हुने गरी यहाँले बताइदिनु भयो, त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद सुनिलजी लगायत जुपिटर मिडिया परिवारलाई हार्दिक धन्यवाद।
हजुर, पक्कै पनि आज हामीले विशेष गरी यो शैक्षिक परामर्श क्षेत्रभित्र भएका विभिन्न गतिविधिहरू, नेपाल सरकारले यसमा अहिले लिइरहेको स्टेक र यसले भोलिको दिनमा सकारात्मक मार्ग कसरी देखाउन सक्छ भन्ने विषयमा केन्द्रित रहेर विशेष गरी यो Federation of Education Consultancy Entrepreneurs Nepal FACE नेपालका अध्यक्ष राजेन्द्र बरालसँगको साक्षात्कार तपाईँहरूले सुन्नु नै भयो होला। यसबाट तपाईँहरूले धेरै विषयमा जानकारी लिन सक्नुहुन्छ र विद्यार्थीहरूले जति पनि विदेशमा गएर अध्ययन गर्नुभएको छ, आफ्नो व्यक्तित्व विकास गर्नुभएको छ, त्यसबाट नेपालमा पुर्याएको टेवाको विषयमा पनि हामीले छलफल गऱ्यौँ। यस विषयको विषयमा तपाईँलाई यदि केही कमेन्ट गर्नु छ भने jupitermedia11@gmail.com मा लेख्न सक्नुहुनेछ र सँगसँगै हाम्रा विभिन्न सोसल नेटवर्क्सबाट पनि तपाईँले जानकारी प्राप्त गर्न सक्नुहुनेछ। टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूमा अहिलेसम्म यो कुराहरू सुनिदिनु भएकोमा धन्यवाद व्यक्त गर्न चाहन्छौँ र कार्यक्रमको अर्को अंशमा कार्यक्रम युनिटका साथमा भेट्ने बाचा गर्दै म कार्यक्रम सञ्चालक सुनिल आचार्य बिदा चाहन्छु। नमस्कार।
Awasar, telecasting global opportunities.